धेरै साथीहरूले पल शाह र सन्दिप लामिछानेको लागि पनि भिडियो बनाइदिनुहोस् न दाजु भन्दै हुनुहुन्थ्यो, तर यो भिडियो चाहिँ मैले सन्दिप लामिछानेको लागि बनाएको हो। बहिनी, सायद तिमीले यो भिडियो फेला पार्छौ होला, तिम्रो हातमा जसरी पनि पुग्छ। यदि भएछ भने ढुक्क मन लिएर मनमा राखेर भिडियो हेर्नु। म तिमीलाई के भन्न चाहन्छु र के सोध्न चाहन्छु भने, तिम्रो मुद्दा हाले अनुसार दुवैजना होटलमा गएको हो कि नै? हो नि, होटलमा गयौ, दुवैजना नाङ्गिएका पनि हौ र तिम्रो मुद्दा अनुसार सम्पर्क पनि भएको हो। शरीरमा शरीर मिल्दासम्म चमत्कार भयो, त्यस पछाडि बलात्कार भयो। नाङ्गिन त दुवैजना नाङ्गिएका हो नि। तिम्रो मात्रै इज्जत हुने रहेछ, छोरा मान्छेको इज्जतै नहुने रहेछ, होइन त? तिमी पनि त तिम्रो मर्जीले गएकी रहेछौ नि, होइन र? यदि तिमी आफ्नो मर्जीले उसँगसँग नगएको भएदेखि त, यदि बलात्कारै गर्ने सोच र मनसाय सन्दिप लामिछानेमा हुन्थ्यो भनेदेखि त चाहे तिमीलाई किडन्याप गरेर लिएर जानुपर्ने उसले अपहरणको किन मुद्दा हालेनौ त? फेरि किन बलात्कारको मात्रै हाल्यौ? एउटा कुरा म थोरै तिमीलाई भनिदिन्छु, साइकोलोजिकल्ली पनि कोही मान्छेमा चाहिँ जब एकजना मान्छेसँग जति घनिष्ठ र निकटता हुनुपर्ने थियो त्यो लगाव सकिएपछि नै अलिकति इन्ट्रेस्ट घट्छ के। सबैमा उस्तै हुँदैन, कसै कसैमा त्यस्तो हुन्छ। कोही चाहिँ धेरै डिपली प्रेममा बसेका हुन्छन् भने कसैमा चाहिँ घट्न सक्छ है। तर तिमीले त्यही कुरालाई उल्टो सम्झेर बलात्कार बनाइदियौ, तर नमजाले पछुताउनेछौ बहिनी। तिमीले यो भिडियो हेरेछौ भने मनमा लिनु मैले गल्ती गरेको रहेछु भनेर है। गलत र सही त तिमी आफैले पनि निर्णय लिन सक्छौ, तिम्रो जीवनमा हामीले हस्तक्षेप गर्न मिल्दैन। बस यति एउटा जानकारी मात्रै हो तिमीलाई, एउटा सल्लाह मात्रै सम्झनु यसलाई है।